यो सरकारले नराम्रो काम कहाँ गरिरहेछ भने विदेशी ऋण लिन्छ है। त्यो विदेशी ऋण कहाँ प्रयोग गर्ने भन्ने कुरा हामीले भन्नु पर्दैन, छलफलमा ल्याउनु पर्दैन, उहाँहरू आफैले तिर्ने हो भोलि। सुनसरी एक जहाँबाट म निर्वाचित भएर आएँ, सुनसरी एकको जनताले तिर्छ तिर्दैन त्यो विदेशी ऋण है। केमा प्रयोग गर्ने कता के छैन, ऋण लिएको छ, लिएको छ है, चार पाँचजना बस्यो होइन। अनि त्यहाँदेखि यस्तो
देश बनाउनको लागि ऋण त लिनु पर्यो नि, पुँजी चाहियो,
हामीलाई दियो भने म एकै पैसामा ऋण लिन्न ल, तपाईँलाई म लेखेर दिन्छु अहिले नै भने, हर्क साम्पाङले त्यो देश चलाउनु पायो भने हामी बिना ऋणकै चलाउँछौँ।
लगानी चाहियो,
कुरा बुझ्नुभयो? त्यो हुती छैन भने छोडिदिनु भनेर मैले धेरै भनिरहेको छु।
श्रमदान गरेकै भरमा देश चल्छ त।
चलाउँछु म, छोडिदिन्छ त?
अहिलेको आधुनिक जमानामा पनि ढुङ्गा माटो बोकेर देश बन्छ,
ए त्यो आधुनिक साधुनिक छोडिदिनु, तपाईँलाई छोडिदिनु, तपाईँलाई छोडिदिनु, तपाईँलाई छोडिदिनु। ढुङ्गा माथि फूल फुलाउने मान्छे हो हामी, कुरा बुझ्नुभयो? चाहन्छु नि लाग्छ हामीसँग छ नि त भिजन, छोडिदिन्छ त?
यो त आधुनिकवादको विपरीत हो।
सुन्नु न, तपाईँको यो के अरे इन्टरभ्यू मार्फत भन्छु, मलाई छोडिदिन्छ त? एक रुपियाँ नलिकन चलाइदिन्छु म। त्यो आइडिया छ, त्यो आइडिया लिने भने हामीसँग सल्लाह लिँदा हुन्थ्यो नि त। नचाहिने कुरा गरेको छ होइन, तपाईँको छैन के अरे चार पाँचजना बसेर
नम्बर उहाँले दिनुभएकै छ, फोन गर्नुहोस् न त।
फोन गरेर के हुन्छ?
प्रधानमन्त्री बालेन्द्र शाहले यहीँबाट फोन लाउनुहोस् न, तपाईँसँग मोबाइल पनि छ हातमा।
फोन गरेर के हुन्छ? मैले यत्रो आम, तपाईँ फेरि कुरा बुझ्नु भएन। तपाईँलाई फोन गरेको मेसेजमा लेखेको सार्वजनिक तपाईँको चाहिँ हो कि यत्रो टिभीबाट भनेको कुरा सार्वजनिक हो?
आज टेलिभिजनमा जनता जान्न चाहन्छन् बारे फोन लाउनुहोस् न त प्रधानमन्त्रीलाई, टेलिभिजनबाट जनता सबैले हेर्छन्।
तपाईँलाई फेरि सुन्नु न, यहीँबाट मैले भनिरहेको छु त, तपाईँ यहीँबाट सुन्नु न, यहीँबाट भनिरहेको छु त।